13 वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण 13 वार्डका वडा सदस्यज्यू र कर्मचारी मित्रहरू र पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र खैरहनी नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यस नगरसभामा 13औं नगरसभामा नगरसभा भइरहँदाखेरि म मेरो सानो जिज्ञासा हजुरहरूलाई भन्न गइरहेको छु। खैरहनी नगरपालिकाभित्र रहेका वडा 13वटा वडाहरूलाई हाम्रो कृषि पकेट क्षेत्र कुन हो त्यसको कृषि पकेट क्षेत्रको पहिचान गर्नुपर्ने र कृषि पकेट क्षेत्रको लागि पर्याप्त मलको व्यवस्था हुनुपर्ने र कृषि खैरहनी 13 वार्डमा हाम्रो कृषि चाहिँ को लागि चाहिँ वडा नम्बर 7, वार्ड नम्बर 10 र 9 नम्बरमा कृषि क्षेत्र बढी भएको कारण यसको मलको लागि वडावासीहरूको किसानहरू 10 किलो मलका लागि घन्टौँ लाइन लाग्नुपर्ने कारणले गर्दा यसको सहजीकरणको लागि खैरहनी नगरपालिकाबाट यसको सहजीकरण र सहज तरिकाले खैरहनी वडावासीका किसानीहरूलाई मल सहज तरिकाले उपलब्ध गराउनको लागि पहल गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी खैरहनी नगरभित्र वार्ड नम्बर 7 र वार्ड नम्बर 10 मा पर्ने यो ढुङ्ग्रे खोलाबाट यो बर्सातको बेला हामी ढुङ्ग्रे खोला वरपरवासीहरू त्रसित भइरहेका छन् र खैरहनी नगरबाट हाम्रो यस आर्थिक वर्ष 80-81 को बजेटमा पनि तटबन्धन हाम्रो सुर्तानादेखि केही रकमबाट तटबन्धन पनि भइरहेको र पूर्व शान्ति बजारदेखि हाम्रो यो नयाँ यस सुर्तानासम्म जोड्ने तटबन्धनलाई निरन्तरता गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। यसै गरी खैरहनी नगरपालिका वार्ड नम्बर 7 सुर्ताना स्कुल चौर नजिक र यस खैरहनी ढुङ्ग्रे खोला नजिकको जुन हाम्रो पार्क स्थापना गर्नका लागि ढुङ्ग्रे खोला पिकनिक स्पोट अथवा स्मारक पार्कको लागि पनि खैरहनी नगरपालिकाबाट यसको लागि पनि केही पहल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी खैरहनी नगरपालिका जोडिने हाम्रो चैनपुर चोकमा हामीले एक गेटको निर्माण कुरो आइसकेको छ र गेटको निर्माण हाम्रो गेट निर्माण यस्तो किसिमको हुनु पर्यो कि हाम्रो खैरहनी नगरपालिकालाई पहिचान हुने या पर्यटकीय क्षेत्र सौरा या कुमरोज मध्यवर्ती वनमा जाने किसिमको एक नयाँ आधुनिक डिजाइनको र गेटको निर्माण हुनुपर्ने र खैरहनी 24 कोटीमा पनि यसको निर्माणको गेटको लागि निर्माणको लागि खैरहनी नगरपालिकालाई म अनुरोध गर्न पनि चाहन्छु। हाम्रो मेन गेट चाहिँ चैनपुर चोकमा रहे तापनि मिनी गेट चाहिँ हाम्रो 24 कोटी चोकमा पनि रहनुपर्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी बर्सातको समय आइरहेको छ। हाम्रा खैरहनी नगरपालिका वार्ड नम्बर 8 वासी व्यापारीहरू त्रसित भइरहेका छन्। सम्पूर्ण प्रत्येक गत वर्षमा पनि बाढीले त्रसित भइरहेका छन् र हाम्रो यस खैरहनी नगरपालिका पुरानो बाबा ग्यासदेखि माथिदेखि नै र हाम्रो चिउरामेल हुँदै यसबाट हाम्रो बर्सातको बेला पानी पसेर सम्पूर्ण व्यापारीहरू पानीमा डुबिन बाध्य भएका व्यापारीहरूलाई हक हितको लागि यसको आर्थिक वर्षमै 81-82मै यस तटबन्धनको लागि तुरन्तभन्दा तुरन्त छिटो यो बर्सातभन्दा अगाडि नै व्यवस्था गर्नको लागि अनुरोध गर्न पनि चाहन्छु। र खैरहनी नगरपालिका हामी पनि नयाँ जनप्रतिनिधि 2 वर्ष पुगेर 3 वर्ष लाग्न थालिसक्यो। गत वर्ष पहिलो उसमा पनि भ्रमणको व्यवस्था पनि भइरहेको हामीले अवगत सुनिरहेका थियौँ। भ्रमणको व्यवस्था कुनै पनि कहिले पनि हामीले कुनै यसमा पनि सुन्न नपाएका कारण भ्रमणको पनि व्यवस्था राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण खैरहनी नगरपालिकाद्वारा अवलोकन भ्रमणको बारेमा हजुरहरूले तुरन्त यही वर्ष राख्न पनि अनुरोध गर्दै मेरा दुई भनाइ यहीँ टुङ्ग्याउँछ। हस्त, धन्यवाद।